गर्दा कलवरीमा दुई चोरको मध्यमा। 353। मेरा निम्ति प्राण दिए, बहाए खुन क्रुसमा। प्रेमले गर्दा कलवरीमा दुई चोरको मध्यमा। मेरा निम्ति प्राण दिए, बहाए खुन क्रुसमा। सुनको जोडले पैसा बोकी भएन मुक्ति मेरो। मुक्ति मेरा स्वर्गीय पाठो ख्रीष्टको खुनद्वारा भो। सुनको जोडले पैसा बोकी भएन मुक्ति मेरो। मुक्ति मेरा स्वर्गीय पाठो ख्रीष्टको खुनद्वारा भो। प्रेमले गर्दा कलवरीमा दुई चोरको मध्यमा। मेरा निम्ति प्राण दिए, बहाए खुन क्रुसमा। नेक्स्ट। पापको मैला काला दागलाई धुँदैन चिजले कुनै, केवल खुनले धुन्छ सबलाई, पार्दछ श्वेत हिउँ झैँ। पापको मैला काला दागलाई धुँदैन चिजले कुनै, केवल खुनले धुन्छ सबलाई, पार्दछ श्वेत हिउँ झैँ। प्रेमले गर्दा कलवरीमा दुई चोरको मध्यमा। मेरा निम्ति प्राण दिए, बहाए खुन क्रुसमा। हिउँ झैँ वस्त्र पहिरेका सन्तगण स्वर्गमा छन्। बलि हुने प्रेमी ख्रीष्टलाई युग युग स्तुति गर्छन्। हिउँ झैँ वस्त्र पहिरेका सन्तगण स्वर्गमा छन्। बलि हुने प्रेमी ख्रीष्टलाई युग युग स्तुति गर्छन्। प्रेमले गर्दा कलवरीमा दुई चोरको मध्यमा। मेरा निम्ति प्राण दिए, बहाए खुन क्रुसमा। उनी आफै पाप बने, पापबाट छुटाउनलाई। मृत्यु जिती बौरी उठे, विजयी जिती बौरी उठे विजय बनाउनलाई। प्रेमले गर्दा कलभरीमा दुई चोरको मध्यमा, मेरा निम्ति प्राण दिए, बहाए खुन क्रुसमा। प्रेमले गर्दा कलभरीमा दुई चोरको मध्यमा, मेरा निम्ति प्राण दिए, बहाए खुन क्रुसमा।
ल, हामी हाम्रो पाठमा जाउँ। जोसुवा हामीले 9सम्म, we have finished up to 9. Let's continue from 10 till last. अब 10 पददेखि हामी अन्तिमसम्म पढ्छौँ, 18सम्म है। So we'll be reading three each. कान्छी, 3 पढ।
तब यहोशूले मानिसहरूका अधिकारीहरूलाई यसो भन्दै आज्ञा गरे, छाउनीको बिचबाट भएर जाऊ र मानिसहरूलाई यसो भन्दै आज्ञा गर, आफ्ना निम्ति खानेकुरा तयार राख, किनभने 3 दिनभित्र त्यो देश अधिकार गर्न जानलाई तिमीहरू यस यर्दन पारी जानुपर्छ, जुन देश चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरले त्यसलाई आफ्नो अधिकारमा लिन भनी तिमीहरूलाई दिनुहुन्छ। अनि यहोशूले रूबेनीहरू, गादीहरू र मनश्शेको आधा कुललाई यसो भने।
13, 14, 15.
त्यो वचन सम्झ।
सम्झ।
त्यो वचन सम्झ, जो परमप्रभुका दास मोशाले तिमीहरूलाई यसो भन्दै आज्ञा गरे, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई विश्राम दिनुभएको छ र यही देश तिमीहरूलाई दिनुभएको छ। तिमीहरूका स्वास्नीहरू, तिमीहरूका बालबच्चाहरू र तिमीहरूका गाईबस्तुहरू यस देशमा रहनेछन्, जुन चाहिँ मोशाले तिमीहरूलाई यर्दनको यतापट्टि दिएका छन्। तर तिमीहरू सबै शूरवीर योद्धाहरू चाहिँ हतियार भिरेर आफ्ना दाजुभाइहरूको अघि अघि पारी जानुपर्छ र तिनीहरूलाई तबसम्म सहायता गर्नुपर्छ, जबसम्म परमप्रभुले तिमीहरूका दाजुभाइहरूलाई तिमीहरूलाई दिएझैँ विश्राम दिनुहुन्न र तिनीहरूले पनि त्यो देश आफ्नो अधिकारमा पार्दैनन्, जुन चाहिँ परमप्रभुका तिमीहरूका परमेश्वरले तिनीहरूलाई दिनुहुन्छ। तब तिमीहरू आफ्नो अधिकारको देशमा फर्कनु र यसलाई अधिकार गर्नु, जुन चाहिँ परमप्रभुका दास मोशाले तिमीहरूलाई यर्दनको यतापट्टि घाम झुल्कने देशमा दिएका छन्।
Okay, I'll be reading 16, 17, and 18. They answered Joshua, saying, "All that you have commanded us, we will do. And wherever you send us, we will go. Just as we obeyed Moses in all things, so we will obey you. Only may the Lord your God be with you as he was with Moses." 18. Anyone who rebels against your command and does not obey your words in all that you command him shall be put to death. Only be strong and courageous. So, Joshua chapter 1, verse 10 onwards till verse 9, we see Lord preparing him for the leadership of the Israelites. प्रभुले प्रतिज्ञा दिँदै उनलाई इजरायलीहरूलाई कसरी अगुवाई गर्नु, उनीहरूको अगुवाको रूपमा तयारी गरेको अनि प्रतिज्ञाहरू दिएको, उत्साहित तुल्याएको कुरोहरू हामी 9 पदसम्म हामीले देख्यौँ। अब 10 पदमा it is Joshua now who is taking the leadership. Leadership उसले लिँदैछ जोसुवाले। Now he is commanding the Israelites. Moses is no more, so Joshua, being the successor of Moses, he is doing the work of Moses now.
Verse 10, then Joshua commanded the officers of the people, saying, now he had officers appointed. It was Jethro's idea or Jethro's advice to Moses to appoint officers for different purposes. मोशाको ससुरा यित्रोले मोशालाई भनेको थियो, तिमी एक्लैले यत्रो कामहरू गर्न सक्दैनौ, त्यही कारण डिभिजन अफ लेबरको लागि चाहिँ तिमीले अफिसरहरू खटाउनु भनेर। अनि यहाँ अफिसरहरू अब नोमिनेट गरिएको छ, अनि यी अफिसरहरूलाई जसुवाले खटाउनु हुँदैछ। 11 पद, Pass through the midst of the camp and command the people, saying, अब यो के अरे क्याम्पको बिचबाट भएर तिमीहरू जानु अनि मानिसहरूलाई तिमीहरूले यसो यसो आज्ञा दिनु है। Now you got to say this to the people. के भनेको रहेछ त? Prepare provisions for yourselves. के भनेको छ? 11 पद।
छाउनीको बीचबाट भएर जाऊ र मानिसहरूलाई यसो भन्दै आज्ञा गर, आफ्ना निम्ति खानेकुरा तयार राख।
बस है। परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि, He is the one who thinks before he acts. केही कुरोहरू गर्नु अगाडि परमेश्वरले "Think before you act" भनेर अब कति त्यो भनाइ पनि छ नि, त्यस्तै प्रकारले अब तिमीहरूले केही गर्नु अगाडि चाहिँ तिमीहरूले you got to plan. So planning is very very important before doing anything. केही कुरोहरू गर्नुभन्दा अगाडि प्लानिङ गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। उनीहरूलाई भने, अब आफ्नो आफ्नो निम्ति सब कुरोहरू तिमीहरूले तयारी बनाउनु है। किन भन्दाखेरि चाहिँ for within 3 days you are crossing this Jordan to go into possess the land which the Lord your God is giving you to possess it. अबको 3 दिनभित्रमा चाहिँ तिमीहरू यो यर्दन नदी पारी तरेर जुन भूमि मोशाद्वारा तिमीहरूलाई दिन्छु भनेर परमेश्वरले भन्नुभएको थियो, अब त्यसलाई तिमीहरूले हासिल गर्न गइराखेका छौ। सो बी प्रिपेयर्ड भनेको, बी प्रिपेयर्ड। 12 पद, To the Reubenites and to the Gadites and to the half tribe of Manasseh, Joshua said. So especially the children of Reuben, Reubenites भनेको the people that came after Reuben, रुबेनको वंशावलीहरू भयो। त्यहाँदेखि गादको वंशावली अनि मनस्सेको आदि कुललाई चाहिँ जसुवाले स्पेसल के के आज्ञा दिए यिनीहरूलाई चाहिँ के भन्दाखेरि, they had already possessed the land. उनीहरूले के भनेका थिए? हामी यर्दन नदी पारी जाँदैनौँ, हामी वारी नै बस्छौँ, यो वारीको भाग चाहिँ हामीलाई तपाईँले दिनु भनेर भनेको थियो। उनीहरूले त हासिल गरिसके, तर they are not going to stop there. जसुवाले, as per Joshua, जबसम्म सबै भूमि कब्जा हुँदैन, पारी गएर यर्दन नदी पारी पनि गएर कब्जा गरिसकिँदैन, तबसम्म they are not going to be left behind. उनीहरूले अब त्यत्तिकै उनीहरू छोड्न पाउँदैन। सो सङ्गति भनेको यस्तै हो, सँगसँगै जाने जबसम्म we need to achieve, everybody has to achieve what they have to achieve. उनीहरूले जे एचिभ गर्नु छ, जे उनीहरूले प्राप्त गर्नु छ, त्यो चाहिँ सबैले प्राप्त गरेर मात्रै विश्राम लिने हो। अब रुबेनाइट्स र ग्याडाइट्स अनि हाफ ट्राइब अफ मनस्सेलाई चाहिँ जसुवाले के भने? 13, रिड 13।
त्यो वचन सम्झ जो परमप्रभुका दास मोशाले तिमीहरूलाई यसो भन्दै आज्ञा गरे, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई विश्राम दिनुभएको छ र यही देश तिमीहरूलाई दिनुभएको छ।
14।
तिमीहरूका स्वास्नीहरू, तिमीहरूका बालबच्चाहरू र तिमीहरूका गाईबस्तुहरू यस देशमा रहनेछन्, जुन चाहिँ मोशाले तिमीहरूलाई यर्दनको यतापट्टि दिएका छन्।
अनि अनि
तर तिमीहरू सबै शूरवीर योद्धाहरू चाहिँ हतियार भिरेर आफ्ना दाजुभाइहरूको अघि अघि पारी जानुपर्छ।
बस, फिनिस्ड।
र तिनीहरूलाई तबसम्म सहायता गर्नुपर्छ।
उनीहरूको त पायो, तर अब उनीहरूको पाउने बित्तिकै ल अब हामीले पायौँ, अब सक्यो, हामी चाहिँ we are not going to do anything भन्ने कुरोहरू आएन। They have to help their brethren also. अब उनीहरूको दाजुभाइलाई पनि जबसम्म उनीहरूले पनि आफ्नो भागभन्डा पाउँदैनन्, तबसम्म मनस्से कुल भयो, गादीको कुल भयो, अनि रुबेनीको कुलहरू भयो, उनीहरू पनि उनीहरू सँगसँगै लडिबस्छन्। Let's go to 15.
जबसम्म परमप्रभुले तिमीहरूका दाजुभाइहरूलाई तिमीहरूलाई दिएझैँ विश्राम दिनुहुन्न र तिनीहरूले पनि त्यो देश आफ्नो अधिकारमा पार्दैनन्, जुन चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरले तिनीहरूलाई दिनुहुन्छ, तब तिमीहरू आफ्नो अधिकारको देशमा फर्कनु र यसलाई अधिकार गर्नु, जुन चाहिँ परमप्रभुका दास मोशाले तिमीहरूलाई यर्दनको यतापट्टि घाम झुल्कने देशमा दिएका छन्।
अनि? So after having achieved everything for all the Israelites, then the Reubenites and the Gadites and the tribes, the half tribe of Manasseh, they will return to the land before Jordan and they will possess that one. जे जे उनीहरूलाई दिएको थियो, जब सबै भाइहरूले विश्राम पाउँछन्, दाजुभाइहरूले, त्यहाँदेखि अनि उनीहरूले पनि त्यो सबै भूमिहरू एचिभ गरेर, उनीहरूले पोजेस गरेर उनीहरूले विश्राम पाउँछन्। So there is no point of stop before everything has achieved their portion. जबसम्म सबैले आफ्नो आफ्नो पोर्सन पाउँदैन, तबसम्म उनीहरूले चाहिँ रोक्न पाउँदैन। 16, 17.
अनि तिनीहरूले यहोशूलाई यसो भन्दै जवाफ दिए, तपाईँले हामीलाई जे जे आज्ञा गर्नुहुन्छ, ती सबै हामी गर्नेछौँ।
यसले के देखाउँछ? युनिटी। युनिटीलाई देखाउँछ। उनीहरूले यो पनि भन्न सक्थे कि जसुवा, तपाईँले भनेको कुरा हामीलाई मन्जुरी छैन, we are not going to do that because we have already received or we have already possessed our possession. हामीले हाम्रो भाग त पाइसक्यौँ, अब हामी जाँदैनौँ उता, हामी गर्दैनौँ भनेन। तर एकता, प्रेम, मिलाप, भाइहरूलाई प्रेम गरेको अनि जसुवालाई पनि सपोर्ट गरेको, लिडरसिपलाई पनि सपोर्ट गरेको कुरोहरूलाई उनीहरूले देखाउँदै उनीहरूले के भन्दैछ? ठिक छ, okay, we will do that, whatever you say, wherever you send us, we will go. तिमीले हामीलाई जहाँ जहाँ पठाउँछौ, हामी जान्छौँ। 17।
जसरी हामीले सबै कुरामा मोशालाई मान्थ्यौँ, त्यसरी नै हामी तपाईँलाई मान्नेछौँ। केवल परमप्रभु तपाईँका परमेश्वर तपाईँको साथमा त्यसरी नै भइरहून्।
17 पदमा, just as we obeyed Moses in all things, मोशाले भनेको सबै कुरा उनीहरूले मान्थे। त्यति बेलाको त्यो मण्डली, यो मण्डली भनौँ न, यो मण्डली एकदम राम्रो थियो त्यति बेला। They were very obedient to their leaders, faithful to their leaders, and they obeyed whatever their leader commanded. So they are promising him that they will also obey him, Joshua. They will obey Joshua. And only may the Lord God, the only thing is, the condition is, the God has to be with you. परमेश्वर चाहिँ जसरी मोशासँग हुनुहुन्थ्यो, त्यस्तै प्रकारले परमेश्वर चाहिँ तपाईँसँग हुनुपर्छ। तपाईँको आदेश पनि परमेश्वरबाट आउनुपर्छ र मात्रै हामी तपाईँसँग पनि हामी रहन्छौँ। 18 पद, let's finish.
हरेक मानिस जसले तपाईँको आज्ञाको विरोध गर्ला र तपाईँले त्यसलाई आज्ञा गर्नुभएको सबै कुरामा तपाईँका वचनहरू नमान्ला, त्यो मरिनेछ। तपाईँ केवल बलियो हुनुहोस् र साहसी हुनुहोस्।
Anyone who rebels against your command. अब के भयो त्यहाँ फेरि, किन बोलेको एकछिन? Anyone who rebels against your command and does not obey your words in all that you command him shall be put to death. त्यति बेला चाहिँ के थियो? स्ट्रिक्ट। यदि लिडरले भनेको मानेन भने, कम्युनिटीले ठहर्यायो भने, जो जो अनाज्ञाकारी छ, जसले भनेको मान्दैन, अहिलेको जस्तो होइन, अहिलेको विद्रोही उयोलाई चाहिँ के गर्न सकिँदैन, तर त्यति बेलाका ती अनाज्ञाकारीहरूलाई चाहिँ के गर्थ्यो? They would be put to death. उनीहरूलाई ढुङ्गाले लोर्याइन्थ्यो अनि उनीहरूलाई मारिन्थ्यो। अनि तिनीहरू चाहिँ पक्का, अब तपाईँले भनेको कुराहरू जसले मान्दैन तिनीहरूलाई मारिन्छ। तपाईँले यो कुरा चाहिँ पक्का गर्नुहोस्, तपाईँ एकदम साहसी हुनुहोस् अनि बलियो भएर तपाईँ अगाडि बढ्नुहोस् है। अनि एपीको प्रतिज्ञा के थियो त? What was your promise? There shall not any man be able to stand before thee all the days of thy life. As I was with Moses, so I will be with thee.
I will not fail thee nor forsake thee, only है। यहाँ घरिघरि यो एउटा कुरा चाहिँ हामी पाउँछौँ, be strong and of a good courage. Be strong and of a good courage. प्रभुमा चाहिँ एकदम बलियो हुनु पर्यो अनि साहसी हुनु पर्यो। And the God also will be with thee. He will not fail thee. God bless us.